साथीहरु, यदि तपाईँ एउटा नयाँ युट्युबर हुनुहुन्छ र रेगुलर रूपमा तपाईँले आफ्नो च्यानलमा भिडियो अपलोड गरिराख्नुहुन्छ भने युट्युबले दिएको एउटा टुल रहेको छ कपिराइट टुल, त्यसलाई तपाईँले इनेबल गर्नुपर्ने हुन्छ। यदि तपाईँले त्यसलाई इनेबल गर्नु भएन भने त्यस्तो अवस्थामा फ्युचरमा तपाईँको च्यानलमा रियुज कन्टेन्टको समस्या देखा पर्न सक्छ। कतिपय च्यानलहरूमा त्यसले गर्दाखेरि रियुज कन्टेन्टको इस्यु पनि आएको छ। त्यसैले गर्दा यदि तपाईँले पनि युट्युबमा आएर काम गरिराख्नु भएको छ भने तपाईँले आफ्नो च्यानलमा कपिराइट टुललाई इनेबल गरेको हुनुपर्छ। आज मैले तपाईँलाई तरिका सिकाउने छु कस्तो तरिकाबाट तपाईँले आफ्नो युट्युब च्यानलमा कपिराइट टुललाई इनेबल गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईँले कुनै पनि बेलामा तपाईँले आफ्नो च्यानलमा बनाएका भिडियोहरूलाई पब्लिस गरिसकेपछि त्यो भिडियोलाई अरू कुनै व्यक्तिले प्रयोग गरेको त छ कि छैन इजिली चेक गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले यो टुललाई आफ्नो युट्युब च्यानलमा इनेबल गर्न एकदमै जरुरी छ। यदि तपाईँले पनि यसलाई इनेबल गर्ने तरिका सिक्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब कपिराइट टुललाई इनेबल गर्नको लागि तपाईँले आफ्नो युट्युब च्यानलबाट यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। यसलाई तपाईँले मोबाइलमा पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। मोबाइलमा गइसकेपछि तपाईँ क्रोममा जानुहोला। क्रोममा गएर तपाईँले जस्ट युट्युबलाई सर्च गर्नुहोला। युट्युब खोलिसकेपछि तपाईँले माथिपट्टि तिनवटा धर्कामा टच गरेर यहाँनिर डेस्कटप साइट अन छ कि नै यो इन्स्योर गर्नुहोला। डेस्कटप साइट अन छ भने माथि प्रोफाइलमा टच गरेर तपाईँले युट्युब स्टुडियोमा जानुहोला। यसमा गइसकेपछि जस्ट तपाईँले यहाँनिर विभिन्न अप्सन देख्नुहुन्छ लेफ्ट साइडमा, यहाँनिर विभिन्न अप्सन रहेका छन्, जसमध्येबाट यहाँनिर जुन सी भनेर लेखेको छ यो रहेको छ कपिराइट टुल। तपाईँले मोबाइलबाट पनि यसलाई इनेबल गर्न सक्नुहुन्छ। तपाईँले इजिली बुझ्न सक्नुहुन्छ। मैले जस्ट कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर म कम्प्युटर स्क्रिनमा आइसकेको छु र एकजना साथीको च्यानल रहेको छ, उहाँको च्यानलमा मैले यसलाई इनेबल गरेर देखाउँछु। त्यसको लागि तपाईँले यो साइडमा हेर्न सक्नुहुन्छ, लेफ्ट साइडमा कपिराइट सेक्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। तपाईँकोमा पनि यस्तै देखाउन सक्छ, please agree to the guidelines to enable access to this tool भनेको छ। यसको अर्थ तपाईँले यहाँनिर केही कुरालाई एग्री गर्नुपर्ने हुन्छ। भ्यू गाइडलाइनमा टच गर्नुहोला। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ भनेको छ get access to the copyrighted match tool भनेको छ। यहाँनिर तपाईँले विभिन्न कुरा दिएको छ, रिड गर्नुहोला। तपाईँले यसलाई इनेबल गर्नको लागि एग्री गर्न एकदमै कम्पलसरी हुन्छ। एग्री एन्ड कन्टिन्यूमा टच गर्नुहोला। यसमा टच गर्दा बित्तिकै जस्ट एकैछिनमा नै यो इनेबल भइहाल्छ। ल हेर्न सक्नुहुन्छ, यो च्यानलको अहिलेसम्म अरू व्यक्तिहरूले पनि भिडियोलाई प्रयोग गरिरहेका रहेछन्। यहाँनिर तपाईँले इजिली हेर्न सक्नुहुन्छ, म्याच गरेको छ। भनेपछि तिनवटा भिडियो अरू कुनै च्यानलहरूले प्रयोग गरिरहेका छन्। जस्तै यहाँनिर देखाइरहेको छ लगभग 566 सब्सक्राइबर भएको एउटा च्यानलले यो प्रयोग गरिरहेको छ भने त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर देखाइरहेको छ 88 सब्सक्राइबर भएको एउटा च्यानलले प्रयोग गरिरहेको छ। यहाँनिर कुन डेटमा युज गरिएको छ सम्पूर्ण डिटेल पनि देखाइएको छ। जस्ट तपाईँले यतापट्टि रिमुभल रिक्वेस्ट भनेर देख्न सक्नुहुन्छ। यदि तपाईँले रिक्वेस्ट गरिदिनु भयो कसैलाई रिमुभ गर्नुहोस् यसलाई भनेर भने त्यो यहाँनिर देखाएको हुन्छ। यसलाई रिमुभ गराउनको लागि हामीले कसरी गर्नुपर्ने हुन्छ यसबारेमा मैले एउटा स्पेसिफिक भिडियो बनाएको छु कपिराइट टुलको बारेमा। माथि आइकनमा गएर तपाईँले त्यो भिडियो हेर्नुभयो भने तपाईँले इजिली कसरी हामीले त्यस्ता व्यक्तिहरूलाई स्ट्राइक दिएर रिमुभ गराउन सकिन्छ सम्पूर्ण कुरा जानकारी दिएको छु। त्यसैले गर्दा तपाईँले त्यो भिडियो चेकआउट गर्नुहोला। हो, यस्तो तरिकाबाट तपाईँले पनि आफ्नो युट्युब च्यानलमा यदि तपाईँले कपिराइट टुललाई इनेबल गर्नुभएको छैन भने इनेबल गर्नुहोला, किनभने यसलाई इनेबल गरेपछि तपाईँको भिडियो अरू कुनै व्यक्तिले प्रयोग गरिरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ र त्यसलाई रिमुभ गराउन सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले आफ्नो युट्युब च्यानलमा कपिराइट टुललाई इनेबल गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.